उनीहरू कुनै मनले रहरले यो सरकारले व्यवस्थापन गरिदेला भनेर उनीहरू हटेको चाहिँ पक्कै होइन, त्यो देखिन्न। तपाईँहरूलाई म भनौँ, महिलाहरू अहिले त्यहाँ गर्भवती अवस्थामा हुनुहुन्छ, उनीहरूलाई त्यही खाना दिएको छ जुन वृद्धलाई दिइन्छ, जुन बच्चालाई दिइन्छ। काङ्ग्रेस, एमाले र प्रचण्ड नेतृत्वको नेकपासँग सुकुम्बासी बस्तीको विषयमा बोल्ने नैतिक उहाँहरूसँग हैसियत छैन। आकाशको पानी झरेछ भने पनि त्यही पानी मुनि बसेर म मर्छु, तर सेनाको गोली खाएर यहाँ मर्दाखेरि मेरो बच्चा कसले हेरिदेला, मेरो वृद्ध आमाहरू बाबाहरू कसले हेरिदेला भनेर बिल्कुल डरले, बिल्कुल डर डर र डरले मात्रै सुकुम्बासीहरू त्यहाँबाट हटेका हुन्। 10,000 12,000 जना भयो, यहाँ दसौँ लाखजना मानिसहरू सुकुम्बासी छन्। यसको समाधान कसरी हुन्छ भन्दाखेरि चाहिँ लाल पूर्जाको कथामा जानुपर्छ हामी। र सेनाले नेपालको सुकुम्बासीहरूको रेकर्ड राख्ने र सुकुम्बासी समस्या समाधान गर्नको निम्ति भनेर यदि बालेन्द्र शाहले सेना परिचालन गर्न खोजेको हो भने भदौ 24 गतेको डट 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 आएर यो पछाडि ब्याकअपमा सेना राखेर नेपाली समाजलाई अतिवादतिर लिएर जाने को उपस्थितिले के देखायो त भन्दाखेरि पक्कै पनि यो चाहिँ नेपालमा पाकिस्तानको मोडलको हो या म्यानमारको मोडलको हो, त्यो त हेर्न बाँकी छ। र जेनजी विद्रोहको 24 गते नोट गर्नुहोला, 24 गते बालेन्द्र शाहले जब सेनासँग वार्ता गर्न जाऊ भनेर जेनजीहरूलाई अपिल गर्यो र त्यसको आधारमा सेनाले राष्ट्रपति छ, पूर्व राजीनामा दिएको भए पनि प्रधानमन्त्री छ, शान्तिपूर्वक जनता अथवा सुकुम्बासीहरू त्यहाँबाट हटेर गए। तपाईँहरू भनिदिनुहोस् त के उहाँहरू शान्तिपूर्वकै गएको हो? सुशीला कार्कीको सरकार बनाउने रवैयापछि सेनाको भूमिका नेपालको सन्दर्भमा शङ्कास्पद रूपमा आइराखेको छ। महलको लाल पूर्जा आफ्नो नाममा कसले बनायो? नेपालको सबैभन्दा राम्रो राम्रो जग्गाहरू दरबार मार्ग, बानेश्वर, भैँसेपाटी, हेटौँडा, चितवन, पोखरा, बुटवल सहरका जग्गाहरूमा नजोतिकन लाल पूर्जा कसले बनायो? जसले लाल पूर्जा बनायो ऊ सुकुम्बासी होइन। जनताको जीवनमाथि डोजर लगाउने यो डोजर सरकार भएको छ। मैले मेरो कुरा संक्षिप्तमा टुङ्ग्याएँ। धन्यवाद।
यहीँनिर एउटा प्रश्न चाहिँ गरौँ है जागृति, जस्तो अहिले नेपाली सेनाले थाल्यो देशभरिका सुकुम्बासीहरूको विवरण सङ्कलन भनेर सेनाले नै आधिकारिक पत्र मार्फत विभिन्न पालिकाहरूलाई पत्राचार गरेको अवस्था छ।
हजुर।
यो सेना एक्टिभ भएको विषयलाई कसरी हेर्नु भएको छ?
मैले भर्खरै हेरेँ, तपाईँले भनेको वक्तव्य भर्खरै हेरेको थिएँ र मैले जेनजी विद्रोहको 24 गतेपछि 29 गते भनेको थिएँ कि जब बालेन्द्र शाहले आफ्नो स्ट्याटसमा 24 गते जेनजीहरूलाई वार्ता गर्न तिमीहरू सेनाकोमा जाऊ भनेर भन्यो, त्यहाँबाट सुरु हुन्छ सेनाको कथा। नेपालमा आजसम्म सेनाले प्रत्यक्ष रूपमा हस्तक्षेप गरेको त त्यति धेरै देखिएको छैन, तर जेनजी विद्रोहको 24 गते नोट गर्नुहोला, 24 गते बालेन्द्र शाहले जब सेनासँग वार्ता गर्न जाऊ भनेर जेनजीहरूलाई अपिल गर्यो र त्यसको आधारमा सेनाले राष्ट्रपति छ, पूर्व राजीनामा दिएको भए पनि प्रधानमन्त्री छ, तर नेपालमा जेनजीहरूलाई सेनासँग वार्ता गर्न लगाएर सुशीला कार्कीको सरकार बनाउने रवैयापछि सेनाको भूमिका नेपालको सन्दर्भमा शङ्कास्पद रूपमा आइराखेको छ। यदि यो वक्तव्य साँचो हो भने, तपाईँले भनेको यदि यो वक्तव्य साँचो हो भने र सेनाले नेपालको सुकुम्बासीहरूको रेकर्ड राख्ने र सुकुम्बासी समस्या समाधान गर्नको निम्ति भनेर यदि बालेन्द्र शाहले सेना परिचालन गर्न खोजेको हो भने भदौ 24 गतेको डट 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 आएर यो पछाडि ब्याकअपमा सेना राखेर नेपाली समाजलाई अतिवादतिर लिएर जाने र फासिजमतिर लिएर जाने जो हामीले पहिलादेखि भन्दै आएका छौँ त्यतातिर यो सरकार उद्वेलित भएको देख्न सकिन्छ। किनकि 23 र 24 गते राइफल लुकाएर आफ्नो ब्यारेकभित्र लुकेको सिंहदरबार पनि बचाउन नसकेको नेपाली सेना सुकुम्बासीको बस्तीमा डोजर लगाउनको निम्ति ऊ चाहिँ थापाथलीमा उपस्थित भएको छ। यो थापाथलीमा भएको उसको उपस्थितिले के देखायो त भन्दाखेरि पक्कै पनि यो चाहिँ नेपालमा पाकिस्तानको मोडलको हो या म्यानमारको मोडलको हो, त्यो त हेर्न बाँकी छ, त्यो त हेर्दै जाउँला। तर यो लोकतन्त्रमाथि सैनिकहरूको बुट लगाउने प्रपञ्च नै हो र सुकुम्बासीहरूको रेकर्ड राख्ने र सुकुम्बासीहरूलाई त्यहाँबाट भगाउनको निम्ति सेना ल्याएर आज भनिन्छ, मिडियाहरूले लेखेका छन् शान्तिपूर्वक जनता अथवा सुकुम्बासीहरू त्यहाँबाट हटेर गए। तपाईँहरू भनिदिनुहोस् त के उहाँहरू शान्तिपूर्वकै गएको हो? वरिपरि सेना, वरिपरि सशस्त्र, वरिपरि प्रहरी, त्यसको आतङ्कको बिचमा, त्यसको टेररको बिचमा बरु म सडकमा गएर मर्छु, बरु म आकाशको पानी झरेछ भने पनि त्यही पानी मुनि बसेर म मर्छु, तर सेनाको गोली खाएर यहाँ मर्दाखेरि मेरो बच्चा कसले हेरिदिएला, मेरो वृद्ध आमाहरू बाबाहरू कसले हेरिदिएला भनेर बिल्कुल डरले, बिल्कुल डर डर र डरले मात्रै सुकुम्बासीहरू त्यहाँबाट हटेका हुन्। उनीहरू कुनै मनले रहरले यो सरकारले व्यवस्थापन गरिदेला भनेर उनीहरू हटेको चाहिँ पक्कै होइन, त्यो देखिन्न। किनकि म आज यहाँ तपाईँहरूसँग आउँदै गर्दा पनि हिजो दिनभरि सुकुम्बासीहरूको सेल्टरमा काम गएर त्यसको रिपोर्टिङ लिइराखेको मानव अधिकार कर्मीहरूको रिपोर्ट म लिएर आएको थिएँ। तपाईँहरूलाई म भनौँ, महिलाहरू अहिले त्यहाँ गर्भवती अवस्थामा हुनुहुन्छ, उनीहरूलाई त्यही खाना दिएको छ जुन वृद्धलाई दिइन्छ, जुन बच्चालाई दिइन्छ। दिनको 2 पटक भात र आलु र दाल, बस यति दिएको छ। यसरी एउटा यस्तो हरकत गरेको छ। र भर्खरै मैले सुने कि मानवाधिकार विश्व यो चाहिँ मानवाधिकार सङ्गठनले पनि र नेपालको महिला मानवाधिकार आयोगले पनि यसमा आफ्नो विषय राखेको छ र यो हिसाबले चाहिँ झन् सेनाको उपस्थिति यो निकै नै निकै नै भर्त्सना योग्य छ।
बालेनले त्यसो भए सेनाकै आडमा सत्ता चलाइरहेको छ अहिले, त्यो भन्न मिल्छ?
एउटा मुख्य आड त त्यही त हो नि। उहाँ चाहिँ मेयर हुँदाखेरि पनि मेयर हुने बित्तिकै गएर उहाँले प्रधानमन्त्री राष्ट्रपति कसैसँग फोटो खिच्नु भएन, सेनाको सेनाधिपतिसँग गएर फोटो खिचेर त्यसलाई बाहिर ल्याउनु भयो, होइन, त्यो ल्याउनु भयो। अहिले सुकुम्बासी बस्तीमा सेना लान जरुरी नै थिएन, सेना लिएर जानुभयो। अहिले तपाईँले भनेको हिसाबले त उहाँले अहिले वक्तव्य पनि निकाल्नु भएको छ। भनिसकेपछि बालेन्द्र शाहजी उहाँलाई फेरि एकचोटि सेनाको ब्याकअपमा नेपाली समाजलाई फासिजमतिर लिएर जाने, दमनतिर लिएर जाने उहाँलाई सायद रहर लागेको छ।
अन्तमा एउटा मात्रै मेरो प्रश्न भन्नाले प्रमुख प्रतिपक्ष दलहरूको भूमिका चाहिँ कस्तो खेल्नु भएको छ, देख्नु भएको छ यहाँले सुकुम्बासी जसरी खारिज गरायो काङ्ग्रेस एमाले अनि नेकपा, अहिले हर्क साम्पाङ अलि जोरदार ढङ्गले यो विषय बोलेको पनि देखिन्छ, उहाँले फेरि विरोध गरेको भनेर फेरि आलोचना पनि भइरहेछ।
होइन, मैले अहिले नै भने नि, काङ्ग्रेस एमाले र प्रचण्ड नेतृत्वको नेकपासँग सुकुम्बासी बस्तीको विषयमा बोल्ने नैतिक उहाँहरूसँग हैसियत छैन।
नेकपा
त्यसकारण उहाँहरूको आवाज, प्रतिपक्षीहरूको आवाज या संसदभित्र भएका प्रतिपक्षीहरू जो परम्परागत रूपमा नेपाली समाजको राजनैतिक वृत्तमा रङ्गमञ्चमा थिए, उनीहरूको आवाजले अहिले काम गर्नेवाला छैन। हर्कजी जो कराइरहनु भएको छ, हामी यो मामिलामा सँगै कराउन सक्छौँ, सँगै बोल्न सक्छौँ।
कसरी यसको व्यवस्थापन होला त? अब नैतिक व्यवस्थापन होला त?
होइन, नेपालमा चाहिँ, नेपालमा यो 10,000, अहिले त 10,000 12,000 जना भयो, यहाँ दसौँ लाखजना मानिसहरू सुकुम्बासी छन्।
अब आफूहरू सक्ने ठाउँ छ कि छैन?
यसको समाधान कसरी हुन्छ भन्दाखेरि चाहिँ लाल पूर्जाको कथामा जानुपर्छ हामी। लाल पूर्जा कसरी बन्यो नेपालमा र सुकुम्बासीहरू कसरी बने? यो नेपालमा लाल पूर्जा कसले बनायो? बबर महलको लाल पूर्जा आफ्नो नाममा कसले बनायो? केशर महलको लाल पूर्जा आफ्नो नाममा कसले बनायो? नेपालको सबैभन्दा राम्रो राम्रो जग्गाहरू दरबार मार्ग, बानेश्वर, भैँसेपाटी, हेटौँडा, चितवन, पोखरा, बुटवल सहरका जग्गाहरूमा नजोतिकन लाल पूर्जा कसले बनायो? जसले लाल पूर्जा बनायो ऊ सुकुम्बासी होइन, जसले लाल पूर्जा बनाउन सकेन ऊ सुकुम्बासी हो। लाल पूर्जा बनाउन नसक्ने नेपालमा गरिबहरू हुन्, मधेसहरू हुन् र नेपालका दलितहरू हुन्। यही हो नि त। त्यसकारण सुकुम्बासी समस्याको हल गर्ने तपाईँ जानुहुन्छ भने लाल पूर्जा बनाएर अकुत लाल पूर्जा बनाउनेहरू, भर्खरै एकजना गृहमन्त्री एक्स हुनुभयो नि, यस्तै धेरै जग्गा जमिन राखेर नेपालको वर्ग संरचना, वर्ग इतिहासमा जसको नाममा लाल पूर्जामा बिना जमिन जोतेर धेरै जग्गा छ, उनीहरूको जग्गा विहीनहरूलाई, लाल पूर्जा विहीनहरूलाई नबाँडिकन यो समस्याको हल हुनेवाला छैन। त्यसकारण यो सरकारले, यो व्यवस्थाले त्यो गर्छ भन्ने त मलाई लाग्दैन। किनकि यहाँ
कम्युनिस्टहरूले भन्ने गरेको क्रान्तिकारी भूमि सुधारलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्योबाट सम्भव भन्नाले समस्या समाधान
कम्युनिस्टहरूले भनेको क्रान्तिकारी भूमि सुधार लागू गरिदिएको भए, त्यसको उल्टोतिर कम्युनिस्टहरू नहिँडेको भए, होइन, भूमि सुधार लागू गर्नुपर्ने कम्युनिस्टहरू आफै सुकुम्बासी बनेर जग्गा हडपेर नगएको भए त हामी यो विषयमा आज यसरी बस्नै पर्थेन। यो विषयमा यसरी यत्रो ठुलो अन्तर्क्रिया या संवाद गर्नै पर्थेन। कम्युनिस्टहरू कम्युनिस्ट जस्ता नभएर कम्युनिस्टहरू चाहिँ ठुला ठुला दरबारहरू आफ्नो नाममा गर्नेतिर लागेर उनीहरू बिग्रेर यस्तो भएको हो, यसमा त कुनै शङ्का छैन।
जस्तो यहाँले गत भाद्र 23 र 24 गते पछाडिको सरकार बन्दाको परिस्थितिलाई अहिले भर्खरै भन्दै हुनुहुन्थ्यो, त्यो बेला बालेन शाहले सेनापतिसँग वार्ता गर्नुहोस् भन्नुभयो जसरी यहाँले, त्यो बेलाको परिस्थितिलाई चाहिँ जसरी सेना प्रमुखसँग वार्ता गर्न राष्ट्रपति कहाँ नगइकन सेना प्रमुख कहाँ जसरी वार्ता गर्न जाऊ भनियो या संसद विघटन गर्न भनियो, त्यसलाई चाहिँ आंशिक रूपमा कु गरेको वा मुलुकलाई प्रतिगमनतिर लैजान खोजेको सङ्केतका रूपमा पनि हेर्न सकिन्छ, असफल भएको भनिन्छ नि।
त्यसकारण आंशिक रूपमा होइन, त्यति बेला त पूर्ण रूपमा नै हो। त्यो पछि चाहिँ आंशिक रूपमा त्यो क्रियान्वयन हुन पायो, पूर्ण रूपमा हुन पाएन।
अप्रत्यक्ष
तर उहाँहरूको नियत त्यही थियो कि राष्ट्रपति हुँदाहुँदै संसारमा कहीँ पनि सेनाले वार्ता गर्ने भन्ने हुन्न। सेनालाई जसले वार्ता गर्न भनेर पठायो, इतिहासमा यसको मूल्याङ्कन होला, हुँदै जाला,
त्यो सङ्कट टरिसक्यो वा कायमै छ के?
कायमै छन्। त्यसकारण त सुकुम्बासी बस्तीमा सेना आइराखेको छ, त्यसकारण त सुकुम्बासीले चाहिँ के अरे सेनाले चाहिँ अहिले वक्तव्य निकालिराखेको छ। हिजो भर्खर सेनाको वक्तव्य तपाईँले हेर्नुभयो भने त्यहाँ उसले सेनाले एउटा कुरा लेखेको छ, नेपाली सेनाले, कि हामी सबैको निगरानी गरिराखेका छौँ भनेर। तपाईँहरूले हेर्नु भएको छ कि छैन? सेनाले यति बेला हामी सबैको निगरानी गरिरहेको छ। सायद मलाई लाग्छ यहाँ अहिले मैले सेनाको बारेमा बोलिराखेको छु, मेरो पनि निगरानी गरिरहेको। नेपालको लोकतन्त्रमा सेनाको बारेमा बोल्न पाइँदैन। मैले दशौँ वर्षदेखि बीसौँ वर्षदेखि भनिरहेको छु, सेना नेपालको सेना होइन, यो ठेकेदार हो। सेनाले ठेक्काबट्टा गर्ने काम गर्न पाइन्न, चाहे त्यो फास्ट ट्र्याकको कुरा गर्नुहोस्, चाहे तपाईँ जेसुकै कुरा गर्नुहोस्, सेनाले राज्यको सुरक्षा गर्ने हो, राज्यको सुरक्षा गर्ने हो नि। नेपालको सुरक्षा कसरी गर्ने होला होइन, आजको आधुनिक विज्ञान प्रविधिमा आधारित सैन्य संरचनामा हामी कसरी जाने होला, सेनाको त्यहाँ ध्यान छैन। सेनाको सिपाहीहरूको कुरा मैले गरिरहेको छैन, मेजरभन्दा माथि जो अफिसर लेभलका मानिसहरू छन् त्यहाँभित्र सबै ठेक्कापट्टामा त्यो फास्ट ट्र्याकको ठेक्का कसले कति लिने भन्नेमा उहाँहरूको ध्यान छ। यसो भन्दा मैले सेनाको विरोध गरेको हुन्छ कि सेनाको व्यावसायिकीकरण गर भनेर भनेको नागरिकले भनेको हुन्छ। मेरो कुरा सेनालाई सेना जस्तो बनाऊ, सेनालाई ठेकदार जस्तो बनाएर, सेनालाई नेता जस्तो बनाएर, सेनालाई पत्रकार जस्तो बनाएर, सेनालाई सुराकी जस्तो बनाएर हुन्छ त? आज सेनाले सुराकी गर्ने? सेनाले आफ्नो वक्तव्यमा खुला खुला हामी कसले के के गर्दैछन् हेरिराखेका छौँ भनेर लेख्छ। यो लेख्न मिल्छ? यही हो सैन्य शासनको हरक गन्ध। मैले अघि नै भने यो म्यानमारको जस्तो छ कि यो पाकिस्तानको जस्तो होला कि यो कहाँको जस्तो होला त हेर्दै जाउँला, अथवा नेपालकै जस्तो पनि हुनसक्ला, आफ्नै मौलिक खालको। किनकि दुई तिहारको सरकार छँदैछ, दुई तिहारको सरकारको ब्याकअपमा सेना भएपछि त असन पनि मेरो साँडे पनि मै भने जस्तो हुने भयो कि यो।
त्यसो तपाईँले भने जस्तो त क्रियाकलाप चाहिँ पश्चिगमनतिर, तर उहाँहरूले फेरि यही लोकतन्त्र ठिक छ, सङ्घीयता ठिक छ पनि भनिराख्नु भएको छ, यो विरोधाभास भएन र कसरी लिन सकिन्छ?
होइन, पपुलिजम र फाँसीवाद त जनताकै नाममा आउँछ नि त।
निर्वाचित तानाशाह भन्नु खोज्नु भयो त्यसो भए।
हिटलर चाहिँ त्यति बेला हिटलर कसरी भयो त भन्दाखेरि त्यहाँको सङ्कटको जगमा भएको हो नि त, होइन? आज भर्खर तपाईँले एउटा उडिसाको समाचार हेर्नुभयो भने भारतमा एकजना मान्छेले आफ्नो बहिनीको खातामा 20,000 रुपियाँ पैसा रहेछ। त्यो 20,000 रुपियाँ पैसा लिन ऊ ब्याङ्कमा गयो, ब्याङ्कले उसलाई मरेको बहिनी मरेको बहिनीको खातामा पैसा थियो, लिन गयो, ब्याङ्कले भन्यो बहिनी लिएर आइज, उसले बहिनीको अस्थि पञ्जर लिएर गयो ब्याङ्क। त्यस्तो देश छ भारत, तर त्यहाँ मोदीजी हात हल्लाउँदै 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 त्यही सङ्कटको जगमा, त्यही सङ्कटको पपुलिजममा पपुलिजमको भोट ल्याएर मोदीजी हुनुभएको छ। त्यस कारणले गर्दाखेरि यस्तो हुन्छ, जनताले निर्वाचित गरेर गएको मान्छे नै संसारमा तानाशाह भएको छ। चाहे त्यो हिटलर होस्, चाहे त्यो ट्रम्प होस्, चाहे त्यो जेलेन्स्की होस्, चाहे त्यो मुसोलिनी होस्, तानाशाह नै भन्ने शब्द प्रयोग नगरे पनि भारतमा मोदीले जे गरेका छन् त्यो पनि भारतीय जनताको खिलाफमा नै छ र त्यो नेपालमा त्यसको कलर फोटोकपी हुने काम हुँदैछ।
जागिरजी, यहीँनिर म सेनाको विषयमा कुरा गर्दा चाहिँ जेनजी आन्दोलन पश्चात जुन ढङ्गको परिस्थिति निर्माण।